कसैलाई पनि हर्ट गर्ने यताउता त्यस्तो केही पनि, खाना खाना हो भाइ, खाना खाने हो, it's just the food content. त्यसमा पनि वाइ किन तपाईँ त्यत्तिकै नराम्रो कुरा गर्ने होइन? It shows your character होइन, not ours. तर त्यसरी गर्दाखेरिमा चाहिँ अगाडिको मान्छेलाई कति मेन्टली दुःख परिरहेको हुन्छ, नराम्रो फिल भइरहेको हुन्छ भनेर they have no idea. मलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो पहिला पहिला चाहिँ होइन, बट अहिले चाहिँ मैले भनिहालेँ नि, म स्याभेजलाई एकदमै स्याभेज छु, काइन्ड मान्छेलाई म काइन्डै धेरै काइन्ड, धेरै नै काइन्ड छु।
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
त्यही हो, अब फोनमा मोबाइल स्क्रिनहरूमा त तपाईँहरूले हामीलाई चाहिँ 20 मिनट्सको भिडियोमा मात्रै देख्नुहुन्छ नि त होइन। त्यस पछाडि हामीले के गर्छौँ के गर्दैनौँ you don't know होइन, how can
हो,
त्यति 20 मिनट्सको भिडियो हेरेर चाहिँ त्यो जज गर्न चाहिँ भएन है।
you जज?
अब त्यहाँ के हुन्छ के हुँदैन, हामी कसरी बोल्छ। अब झन् म भए मलाई राम्ररी बोल्न आउँदैन है, अब सानै छु, अब प्रष्ट अब तपाईँहरूको बोलीहरू हुन्छ नि त, अब एउटा कुरा बोलिरह्यो भने त्यो कुरा कहाँबाट घुमेर अन्त पुगिसक्छ क्या, मेरो बोली त्यस्तो हुन्छ नि त। अनि त्यो बोलीमा नि धेरैजनाले जज गर्छ नि त मलाई, राम्ररी बोल्नै जान्दैन यसले, बोली नै यस्तो छ के गरी बोल्नु होइन, त्यस्तो हुन्छ क्या। दिदीले कस्तो राम्ररी बोल्नुहुन्छ नि त।
होइन, तिमीले राम्रै बोलिरहेछौ।
अनि मैले तपाईँलाई भन्थेँ नि पहिला पनि है, त्यो इन्ट्रोमा पनि कस्तो मजाले अब त्यो खानेकुराहरू पनि प्रष्ट भन्नुहुन्छ। म भन्छु हेलो एभ्रिवान नमस्ते, यो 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 भयो सक्यो। दिदीले कस्तो मजाले जोजोलोपा छ्याजालो, यहाँहरूलाई गुरुङकी च्यानलमा धेरै धेरै स्वागत छ, आज चाहिँ मैले यहाँनिर यो लिएर आएको छु, कस्तो प्रष्ट बोल्नुहुन्छ नि त। म त्यसरी बोल्न सक्दिनँ, अलि मेरो तोतले पनि छ बोली, छिनछिनमा कतिखेर तोतले हुन्छ नि थाहा हुँदैन।
यस्तो हुँदो रहेछ कि मान्छे, मैले रियलाइज गरेको तपाईँ जति नै रेस्पेक्टफुल हुनुहोस् न अगाडिको मान्छेसँग होइन, त्यो त मैले तपाईँहरू मेरो अडियन्सलाई रेस्पेक्ट गरेर बोलेको हो नि त होइन। एउटा स्विट जेस्चरमा एकदमै रेस्पेक्टफुल वेमा कसैलाई ग्रिट गरे हो नि त, अनि त्यसमा पनि कमेन्ट आउँछ कि होइन, यो त कस्तो चिप्ले गरेर बोलेको, तपाईँको रियल लाइफको बोली नै यस्तै हो कि तपाईँ नाटक गरेर बोल्नु भएको हो कि होइन। अहिले चाहिँ अहिलेको यो जेनेरेसनलाई चाहिँ तपाईँले जे गरे पनि हुँदैन कि, तपाईँले जे गरे पनि चित्त नबुझ्ने, एउटा न एउटा खोट निकाल्ने, एउटा न एउटा त्यसमा केही न केही त छ भन्ने टाइपको कुरा निकाल्ने, त्यस्तो हुन्छ कि।
चित्तै बुझ्दैन
कोट्याइरहेको छु।
भनिराख्ने।
तपाईँ no matter how much you're sweet to them, उहाँहरूले भन्नुहुन्छ कि यो चिप्ले हो। अब तपाईँ रुड हुनुभयो, कस्तो रुड भएको, तपाईँ स्ट्रेट फरवर्ड हुनुहुन्छ, कस्तो आफ्नो कुरा पोइन्ट गर्नको लागि, point out I mean prove गर्नको लागि कस्तो स्ट्रेट फरवर्ड भएर कुरा गरेको, कस्तो you're so rude होइन, त्यस्तो त्यस्तो कुराहरू हुन्छ। सो जे गरे पनि प्रब्लम छ कि यहाँ, तपाईँ खानुहोस् प्रब्लम छ, तपाईँ सुत्नुहोस् प्रब्लम छ, कुरा गर्नुहोस् राम्रोसँग बोल्नुहोस् त्यो पनि प्रब्लम छ। अझै हाम्रो मुकबाङ फिल्डमा त यति धेरै हेटहरू हुन्छ कि या या या
आफ्नै कम्युनिटीभित्र पनि अरू साथीहरू पनि हुनुहुन्छ नि त होइन, राइभलरी पनि छ होला होइन,
राइभली म त त्यस्तो भन्दिनँ, मेरो तर्फबाट त्यस्तो केही पनि छैन। यदि अरूले मलाई सोच्नुहुन्छ भने त that's their problem नि होइन, मलाई चाहिँ त्यस्तो केही पनि छैन। यदि मैले सबैलाई मेरो राइभल हो भन्दै हिँडेको भए त मैले कसैलाई पनि हेल्पै गर्दिनँ नि। मैले मेरो मिकासालाई नै सोध्नुहोस् होइन, मेरो उसको इनिसियल फेजमा कसरी प्रेजेन्टेसन गर्ने, कसरी क्यामरामा राम्रो देखिन्छ, मैले त्यो सेयर गर्थिनँ होला यदि मलाई त्यस्तै खालको इन्सिक्योरिटिजहरू भएको भए होइन। अहिले पनि कति धेरै यङ्स्टरहरू हुनुहुन्छ जसले चाहिँ रिच आउट गर्नुहुन्छ, म पनि I want to be a mukbanger, please मलाई भन्नुहोस् कसरी गर्ने यताउता होइन, म भनिदिन्छु यसरी यसरी गर्ने, सबैभन्दा इम्पोर्टेन्ट फुड प्रेजेन्टेसन, सबैभन्दा इम्पोर्टेन्ट क्यामरा पोजिसन, अनि अलिकति ग्याजेट्सहरू राम्रो हुनु पऱ्यो, माइक राम्रो हुनु पऱ्यो, सो यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ, त्यो भनिदिन्छु म होइन। अनि अल्सो म गुड साइड मात्रै भन्दिनँ, म ब्याड साइड पनि भन्छु म, because हामीले फेस गरिरहेको छौँ त्यो होइन।
ब्याड साइड पनि हो।
सो it's our responsibility, उसलाई चाहिँ त्यो कुरा क्लियर होस् होइन, सो that उसको चाहिँ त्यो नहोस् कि गुड साइड मात्रै देखेर एट्र्याक्ट नहोस्, यसको ब्याड साइड पनि छ है भनेर हामीले भन्छौँ। सो बेसिकली ब्याड साइड भनेको त त्यही हेल्थ नै हो होइन।
एक्ज्याक्टली।
अनि अल्सो अर्को कुरा चाहिँ यो कन्सटेन्ट यो मिडियामा लाइक हुन्छ नि, अब यो इन्टरनेटमा अब कन्सटेन्टली तपाईँ अगाडि हुनुहुन्छ, अनि अलिकति मेन्टली पनि प्रिपेयर्ड हुनुपर्ने रहेछ कि यस्तो कुराहरूमा चाहिँ, नत्र गाह्रो छ।
हामी दुईजनाको धेरै बोली हुन्थ्यो नि त, एकचोटि कलमा बोल्ने बित्तिकै 1 घन्टासम्म बोल्थ्यौँ।
अनि त्यही बारे कुरा हुन्थ्यो। दिदीलाई फेरि लास्टै नराम्रो लाग्ने नि त अब।
किनभने तपाईँले त्यो इन्टेन्सनले गरेकै हुँदैन कि, तपाईँले प्योर इन्टेन्सन भनेको एन्टरटेनमेन्ट गराउने इन्टेन्सन हुन्छ होइन, कसैलाई पनि हर्ट गर्ने यताउता त्यस्तो केही पनि, खाना खाना हो भाइ, खाना खाने हो, it's just the food content. त्यसमा पनि वाइ किन तपाईँ त्यत्तिकै नराम्रो कुरा गर्ने होइन? It shows your character होइन, not ours. तर त्यसरी गर्दाखेरिमा चाहिँ अगाडिको मान्छेलाई कति मेन्टली दुःख परिरहेको हुन्छ, नराम्रो फिल भइरहेको हुन्छ भनेर they have no idea. मलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो पहिला पहिला चाहिँ होइन, बट अहिले चाहिँ मैले भनिहालेँ नि, म स्याभेजलाई एकदमै स्याभेज छु, काइन्ड मान्छेलाई म काइन्डै धेरै काइन्ड, धेरै नै काइन्ड छु, म हेल्प पनि उति नै गर्छु।
मिकासाले त झन् गेस्टै बोलाइसक्नु भएको छ होइन आफ्नो सब्सक्राइबरलाई होइन, त्यो त झनै बेस्टै हो नि।
दिदीले नै अगाडि बोलाउनु भएछ।
हेरेको थिएँ मैले त्यो पनि होइन। होइन गुड होइन, आफूलाई मेन्टल हेल्थ सबसे इम्पोर्टेन्ट कुरा हो है साथी हो होइन, अनेस्ट टु गड होइन। कल्पना गर्नु होइन, चिल बस्ने हो।
म चिल पर्सन हो, मलाई थाहा छैन।
कतिवटा भिडियो छ हाम्रो, 12-13 हजारवटा त मेरो भिडियो मात्र होला होइन, त्यसमा केही नभए नि एउटा मात्र गाली भयो भने 12-13 हजारवटा त गाली एउटा गाली नै होला होइन। अब त्यो मात्र सोच्यो भने पनि अनेस्ट टु गड मुना, त्यो मात्र सोच्यो भने फेरि त्यो त्यतातिर मात्र जान्छ कि।
हो,
100वटा कमेन्टमा एउटा कमेन्ट नराम्रो छ भने 99 गुड कमेन्ट्सलाई हेर्ने बानी छ हाम्रो,
छैन।
छैन, इग्नोर हुन्छ।
त्यही एउटा हेर्छ नि त होइन। तर त्यो एउटा त याद छ नि त, याद छैन त सबैले त्यो एकजनाले जे भनेको छ त्यो याद छैन त, याद हुन्छ नि होइन। सो त्यसमा चाहिँ त्यो मनमा नलिनु, अनेस्ट भने त्यो एउटा मान्छे जो काल कोठरीमा अँध्यारो ठाउँमा बसेर गाली गर्दैछ, उसको गालीले तपाईँलाई इफेक्ट नगरोस् भन्ने चाहिँ मेरो इच्छा हो कि।
त्यो बेला
त्यो चाहिँ हुन्छ नि, किप ए माइन्ड सेन।
अरूभन्दा नि आफूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ कि के बेला रिसमा फ्याट्ट केही बोल्यो भने आफै नराम्रो पनि हुन्छ नि त। अब सोसियल मिडिया भने चाहिँ यस्तो ठाउँ हुन्छ, कहिलेकाहीँ रिस उठ्यो अनि त्यसपछि अब ल केही लाइभ बसिरहेको अरे कमेन्टमा केही भनिदियो अरे अनि आफै नराम्रो भएन। त्योमा चाहिँ कन्ट्रोल पनि गर्नुपर्छ।
लाइभ गर्ने गरेछ कि छैन?
दिदीले गर्नुहुन्छ,
म गर्छु।
लाइभ गर्ने गरेछ नि होइन। लाइभ चाहिँ कस्तो हुन्छ?
एकदमै कन्ट्रोल हुनुपर्छ।
लाइभ चाहिँ कस्तो हुँदो रहेछ
मलाई एकदमै एन्टरटेनिङ लाग्छ, लाइक एकदमै रमाइलो लाग्छ मलाई, त्यही भएर म फ्रिक्वेन्टली लाइभ पनि जान्छु।
लाइभ?
अस्ति भर्खर रिसेन्टली पनि लाइभ हुन्छ, त्यसमा चाहिँ मैले भनिहालेँ नि, I'm so invested with my audience. मेरो अडियन्समा म यति धेरै इन्भेस्ट छु कि मैले उहाँहरूसँग एकदम इमोसनली कनेक्टेड पनि छु कि, because मेरो लो फेजमा they were the one who supported me, त्यही भएर चाहिँ म एकदमै इन्भेस्टेड छु।
होइन
त्यही भएर पनि मलाई त्यो अलिकति नेगेटिभ कमेन्ट्सहरूले फरक पर्ने हो, but I'm working on that है।
होइन,
सो अहिले चाहिँ म मेरो अडियन्सहरूसँग चाहिँ not just मुकबाङमा मात्रै होइन कि मेरो रियल लाइफमा म कस्तो छु होइन, बिसाइड मकबाङ म के गरिरहेको छु होइन। सो तपाईँहरूले अब हुन्छ नि अलिकति वाउ मुकबाङ गर्ने भनेर कस्तो अलिक अर्कै हुन्छ नि त, अब यो अलिकति चिनजान अलिकति पपुलर पर्सनालिटी भएपछि चाहिँ, तर म उहाँहरूलाई के देखाउन चाहन्छु भने I'm just like you, म घरमा पनि तपाईँहरू जसरी नै खाना बनाउँछु, भाँडा माझ्छु होइन, I'm just a normal person, तपाईँहरूले मलाई नर्मली नै ट्रिट गर्नुहोस् भन्ने हिसाबले चाहिँ म त्यसरी चाहिँ लाइभ जान रुचाउँछु। म मेरो डे टु डे लाइफमा म के गरिरहेको छु म त्यो देखाउन मन लाग्छ कि।
कसैले गाली गरिरहेछ भने नि मुना होइन, कसलाई सोच्नु थाहा छ? मेरो यो मेरो फर्मुला भनौँ म, बेचारा म कहिले काहीँ नेताहरूलाई सोध्छु कि, जो नेता सोचे पनि हुन्छ होइन, बेचारा सबैले गाली नै खाने हो मेजोरिटीले होइन। ब्रेकफास्टमा पनि गाली, लन्चमा पनि गाली, डिनरमा पनि गाली होइन। बेचारा कति गाली खाएर हुन्छन् बेचारा होइन। अनि म उनीहरूलाई नै सोध्छु कि बेचारा उनीहरूभन्दा त कमै गाली खान्छु मैले भन्ने सोध्छु, अनि म चुप लाएर बस्दिन्छु कि होइन। कहिलेकाहीँ आफूभन्दा धेरै खालि गाली खानलाई पनि सोच्नु कि होइन, अनि ठिक हुन्छ सबै थोक होइन।
ए
मेरो फर्मुला त्यो हो है, मेरो फर्मुला त्यो हो है।
भनेपछि त सबै पोलिटिसियनलाई नै सोच्नुपर्ने रहेछ।
बोलाउनु न कहिलेकाहीँ मिल्यो भने होइन, म एकजना रेकमेन्ड पनि गरौँला होइन, किनभने रमाइलो पनि हुन्छ होला। उनीहरू पनि त नर्मल मान्छे हो नि त होइन, नर्मलै जिन्दगी हो नि त उहाँहरूको होइन। तर अमाउन्ट अफ गाली, अमाउन्ट अफ हेट, आमामामामामा।
मैले भने नि कति धेरै नेगेटिभिटी छ कि, जता हेऱ्यो त्यतै नेगेटिभिटी छ कि। गुड पोइन्टहरू नि हामी इन्क्लुडिङ माइसेल्फ, गुड पोइन्टहरू हामी खासै हेर्दैनौँ, ब्याड पोइन्ट्सहरू ब्याड साइड्सहरू मात्रै हेर्छौँ कि। सो नेगेटिभिटी चाहिँ अति नै छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.